सार्वजनिक शिक्षा र गरिखाने शिक्षालाई अलिक बढी जोड दिनुहुन्छ यहाँले, मैले त्यसरी बुझेको छु। यो शिक्षाले भएन, अब गरिखाने शिक्षा चाहियो भनेर लाग्नु भएको छ। यो समग्र नेपालको शिक्षा चाहिँ कस्तो देख्नुभयो?
मेरो बुझाइमा म अहिले 68 वर्षको भएँ। यहाँको मान्छे एमए पास गरेको छ, एमएससी पास गरेको छ, दुई लाइन लेख्न आउँदैन। म त्यस्तै थिएँ। त्यत्रो पढेको छ, जीवनमा चाहिने कुरा केही पनि जान्दैन। अलिकति कागतालीले धेरै घोक्न सक्नेहरू चाहिँ डाक्टर इन्जिनियर भयो। जान्ने सक्ने होइन कि जान्ने होइन कि त्यो घोक्नै थियो सबै। यस्तो किताब पनि थिएन, धन्न यो त थाङ्ना जस्तो छ अहिले, त्यो थाङ्ना जस्तो पनि थिएन पहिला त। त्यो किताब घोक्नेहरू चाहिँ कागतालीले अब कसैलाई डाक्टर बनाउँथ्यो, इन्जिनियर बनाउँथ्यो, प्राविधिक बनाउँथ्यो। म पनि एउटा घोक्ने परेँ, म एउटा प्राविधिक भएँ। त्यस्ताले मोज गरेँ सुरु सुरुमा होइन, ओहो हाकिम भयो, डाक्टर भयो यति, अनि सबै डाक्टर हुनु खोज्दै के नमस्ते खाने, अनि बोल्नु नबोल्दा बोल्नु पनि पैसा तिर्नु पऱ्यो। कर्मचारी हाकिम भएपछि अहिले तलब त कलेज के अरे अफिस जानलाई, काम गर्नलाई बोल्नुलाई पैसा तिर्नुपर्छ, डाक्टरलाई त झनै तिर्नुपर्छ बढी। बोल्नै बोल्दैन डाक्टर, फुरफुर के के भयो भन्छ, खोइ के लेखा सर यो किन भएको, तिम्रो काम होइन यो, डाक्टर बन भन्छ। कृषि भनेको त हरिगोठालाले गर्ने, कमारा कमारीले गर्नै हुँदैन, जोत्लास हलो भनेर मैले भन्थेँ। मलाई त कति भन्यो भन्यो। कृषि पढेँ मैले, मेरो बिएससी पढ्दाखेरि कृषि एक दिन माटो नछोई बिएससी पास गरेँ। रामपुर र हिकासको अहिलेको यो भाइ बहिनीहरू एक दिन माटो नछोइकन डिस्टिङसन बिएससीमा ल्याउँछ, एमएससी पास गर्छन्, त्यहाँ बगैँचे ज्यामीहरूले काम गरिदिएर चाहिँ उनीहरूले थेसिस लेख्छन्। कस्तो दुर्भाग्य छ। धानमा पिएचडी गरेको छ, धान चाहिँ साँच्चै भन्यो भने आफूले रोपेकै छैन, दाँतबाट पसिना होइन रगत निस्किन्छ रोप्नु लगायो भने। त्यो नगर्ने भएपछि कहाँनिर गल्ती भयो, किन मान्छे काम गर्दैन भनेर भन्दाखेरि त पढ्नु भनेको काम नगर्नु हो, पटक्कै मेहनत नगर्नु हो र सानो हुँदै नहुनु। सरहरूले पनि स्कुलमा टिचिङ गरेको त्यसैको लागि, स्कुल खोलेको त्यतिको लागि, काँडो हलो जोत्ने, काँडो चाहिँ धान खेती गर्ने, त्यो त हलीले गर्छ, त्यो नपढ्नेले गर्छ। यो जुन कृषिको काम नपढ्नेले गर्ने, उद्योगको काम ठगले गर्ने, मजदुरहरूले त त्यहाँ ठग्नलाई हो, व्यापारीले मजदुर ठग्छ, उद्योगपतिले मजदुर ठग्ने, मजदुरले उद्योगपति ठग्ने। समस्या यहाँनिर देखेपछि मैले कास यस्तो सिकाउने ठाउँ कहाँ छ भन्दा कहीँ पनि छैन। सरहरूलाई बनाउन सिकाउन भनेर मैले स्कुल खोलेको त्यही हो।
जुन स्कुल खोल्नु भएको छ यो चाहिँ एउटा दुईटा कित्ता भन्छन् नि, यो कित्ता छुट्टिए जस्तो, कसरी तालमेल गर्न सकिएला त?
सुन्नुहोस् हो, कथा यहाँबाट सुरु हुन्छ। आफ्नो जिउ नै हो सबभन्दा ठुलो शैक्षिक सामग्री, त्यसपछि आफ्नो वरपरको पञ्चतत्व हो त्योभन्दा ठुलो शैक्षिक सामग्री, र नजिकमा छुनु सकिने शैक्षिक सामग्री अर्को हो घर। पूर्ण रूपमा शैक्षिक सामग्री आफ्नो बस्ने घर झोपडी नै किन नहोस्। त्यसपछि सबभन्दा ठुलो भाषा, विज्ञान र हिसाब सिक्ने ठाउँ भनेको किचन, भान्साघर। विज्ञानको र हिसाबको लाइब्रेरी र भाषाको यति के अरे ल्याबोरेटरी, त्यो चाहिँ भान्साघर हो। त्यहाँ सबै कुरा सिकाउन सकिन्छ, स्कुल कलेजै चाहिँदैन भन्ने चाहिँ पक्षमा म पुगेको। डस्टबिनमा फाल्न पनि योग्य नभएको यस्तो किताबमा यहाँ कथा, पानीको कथा, ऊ त्यहाँ कुलो बग्दैछ, धारा त्यहाँनिर छ, पानी चाहिँ यहाँ कथा किताबमा हो, water is so important this and that भनेर कथा सिकाउने। वाटर इम्पोर्टेन्ट भनेपछि त यो अहिले हामीलाई पसिना आउँदैछ नि, तिर्खा लाग्दो रहेछ, तिर्खा मेट्नु पर्दो रहेछ, यो कारणले चाहिन्छ भनेर चाहिँ कुरा यहीँ गर्दा हुँदैन, शरीरमै ए धुनु पर्दो रहेछ, सफा गर्न चाहिँदो रहेछ भने यहीँ कुरा गर्ने मिल्दैन, यो किताबमा छल मात्रै कुरा गरेर मिल्छ र।
साँच्चै तपाईँले भने जस्तो गर्नको लागि केले रोक्या होला त हाम्रो अहिलेको शिक्षामा?
अज्ञानताले। शिक्षा भनेकै तीन कुरा हो। एउटा भाषा, के को बारेमा शिक्षा लिने भनेको भौतिक वस्तु त हो नि, धेरै जस्तो देखिने वस्तु, देखिने वस्तुमा आफै वस्तु र आफ्नो वरिपरिको वस्तु, त्यसपछि आफूले खाने वस्तु, अर्को लाउने वस्तु, अर्को बस्ने वस्तु, चलाउने सामान वस्तु, होइन, गाडीदेखि कम्प्युटरसम्म, यति त हो नि। यति कुरा सिक्नुलाई चाहिँ तीनवटा विषय चाहिने। अहिले भएको पनि त्यही नै हो, सबैमा यो पाठ्यक्रममा केही फरक छैन, गल्ती छैन। त्यो भनेको भाषा, अब त्यो चाहिँ जतिवटा भाषा सिके पनि एउटै हो कि भाव व्यक्त गर्ने भाषा, अर्को चाहिँ हिसाब, अर्को विज्ञान।
के को भन्दाखेरि यो भाषा के को लागि भने त्यही भौतिक वस्तु हामीले जुन चलाइन्छ, के के चलाइन्छ, खानेकुरा, लाउने कुरा, बस्ने बास र माल सामान। अनि हिसाब के को हुन्छ? हिसाब पनि त्यसैको। हिसाब के हो? अब भाषै के हो भन्दाखेरि त्यो चिज भनौँ न, वस्तुको नाम हुन्छ र काम हुन्छ। नाउन र भर्ब भन्दा त अरू केही पनि छैन। अनि त्यसपछि प्रोनाउन भनेको त्यो नामको सट्टामा आउने यो हो। अब किताबको सट्टामा यो भन्दै पुग्यो। उदाहरणको लागि तपाईँ त्यो एकदमै जान्नु जरुरी छ कि। त्यसपछि यो किताबको चाहिँ विशेषण आउँछ नि, नामको विशेषण भने के हो? यो रातो छ या निलो छ, आइगो, या यो राम्रो छ, आइगो। अब कामको चाहिँ के हो, कस्तो छ यो? सजिलो छ, पढ्न सजिलो, सजिलो भनेको काम हो, होइन? होइन, अथवा सजिलो चाहिँ विशेषण पनि हुनसक्छ। पढ्न भयो किताब, पढ्न चाहिँ काम भयो, सजिलो चाहिँ विशेषण भयो। अथवा राम्रो छ, राम्रो भनेको किताब पनि राम्रो हुन्छ, नाम पनि त्यही राम्रो भयो, गुड, एडजेक्टिभ के एडभर्ब पनि गुड। त्यस कारणले गर्दाखेरि यो पाँचवटा कुरा त गइगयो, होइन? चारवटा कुरा, नाम, काम, विशेषण, क्रिया विशेषण र प्रोनाउन, होइन? अथवा त्यो सर्वनाम गइसक्यो। अब स्थान कहाँ छ यो किताबको भन्दाखेरि मेरो हातमाथि छ, अन my lamp. यो स्थान कहाँ छ? पोजिसन न हो नि प्रिपोजिसन। अर्को चाहिँ कन्जङ्सन कोसँग छ? यो हातसँग छ, मेरो छेउमा छ। Book and me, book and the table. अनि त्यति त हो नि। र होइन, त्यो के अरे कहाँनिर सँग छ भन्ने भन्छ नि, वस्तुसँग वस्तु। अनि ओहो इन्ट्रोडक्सन भन्छ नि, विस्मय, ओहो कस्तो छ, रात, वा, यति हो भाषा। आठवटा शब्दहरूको वर्गीकरण बाहेक केही पनि छैन र त्यो सिकाउनलाई वस्तु नै चाहिन्छ क्या। सबैभन्दा धेरै राम्रो वस्तु घर हो, स्कुल हो र भान्साघर हो। आमासँग छ, बाउसँग छ, जम्मैले राम्रो बुझ्यो भने त त्यही स्कुल जानु पर्दैन कि, भान्साघर र खेतै हो। अर्को कुरो हिसाब, हिसाब त यो वस्तु गन्नु र नाप्नु बाहेक केही छैन। कतिवटा छ?
हाम्रा शिक्षकहरूलाई यो खालको शिक्षा नभएको हो त अहिले?
कहाँ छ र? मलाई नभएर त मैले फेरि अहिले मैले थाहा पाएको पनि यहाँ हिसाब हेर्छु, नम्बर र मेजरमेन्ट भन्दा केही पनि छैन। नम्बर्स हेर्नुहोस् त, मेजरमेन्ट, गन्नु र नाप्नु बाहेक केही छैन। हुनु पनि हो, मसँग कति घर छ, होइन, मसँग कति समय छ, मसँग कतिजना छ, कति र कत्रो भन्ने बाहेक चस्मा कतिवटा छ, भौतिक वस्तु त हो नि। कति र कतिवटा नाप, कति मतलब कति र कत्रो, नाप्नु र गन्नु र नाप्नु बाहेक केही पनि छैन। अर्को यो लिने हो कि दिने हो? अब भात खाने हो भने जोड्ने हो, हग्ने हो भने घटाउने हो, पानी पिउने हो भने जोड्ने हो, मुत्ने हो भने घटाउने हो। कस्तो सहिलो छ, संसार तत्त्व नाश हुँदैन। यही कुराको हिसाब भनेको जोड्नु र घटाउनु, नाप्नु र गन्नु बाहेक अरू केही पनि छैन। त्यो धेरै फर्मुला किन लगाएको भने भौतिक वस्तु यति अथाह हुन्छ कि त्यो गन्नै सकिँदैन र त्यसको फर्मुला लगाएको। डिभिजन आएको त धेरै घटाउनु पर्ने कुरालाई भाग गरिदिएपछि पुग्यो, होइन र? गन्नु न जोड्नुलाई पनि कति जोड्नु भनेपछि गुणा गरिदिए भइगयो भनेर फर्मुला आएको। कुरो बुझ्नुभयो कि होइन? त्यो पछि हिसाब प्लसहरू गर्दाखेरि त्यो जम्मै, अनि नाप्दाखेरि पनि अब संसार नाप्नुलाई कस्तो त्यो बाङ्गो टिङ्गो छ, कसरी गर्ने भने एङ्गल, त्यहाँबाट आएको जियोमेट्री, जियो भनेको पृथ्वी जुन नमिलेको हुन्छ, मेट्री भनेको नाप हो। कस्तो सजिलो पो छ त, यस्तो कुरा त बुझाउँदै बुझाएन के। खेतमा सबभन्दा बढी छ, खेतबाट आएको भान्सामा सबभन्दा बढी टिचिङ मेटेरियल छ। त्यो प्रत्येक नेपालीको घरमा छ, प्रत्येक विश्वको मान्छेको भान्सा हुन्छ। त्यहाँ जतिको ठुलो चाहिँ टिचिङ मेटेरियल प्लेस चाहिँ कहीँ पनि छैन। यो किताबमा टिचिङ मेटेरियल छैन। त्यो अज्ञानीहरूले तयार गरेको छ नि त्यो टोयहरू, खेलौनाहरू, त्यो टिचिङ मेटेरियल नै होइन, त्यो भ्रम हो, बिगेस्ट लाई हो, बिगेस्ट वेस्ट अफ टाइम हो, biggest way of becoming fool हो। म भन्छु मूर्खता हो, मूर्खता हो त्यो खेलौनालाई टिचिङ मेटेरियल बनाउने। रियल टिचिङ मेटेरियल प्रत्येक घरमा छ, प्रत्येक जिउमा छ। तपाईँको फिजिक्स पढाउने भान्सामा जतिको फिजिक्स कहीँ पनि हुँदैन। हिट त्यहीँ छ, आगो त्यहीँ, भान्सामा आगो नभइकन हुँदैन नि। बिजुली नभइकन, बत्ती नभइकन भान्सा हुँदैन, त्यहीँ छ, लाइट छ, बेलुका पनि हुन्छ भान्सा। इलेक्ट्रिसिटी त्यही भयो, हो कि होइन? त्यही नै म्याग्नेट छ त्यो जम्मै भान्सामा।
जम्मै फिजिक्स त्यहीँ छ, केमिस्ट्री त सबभन्दा बढी भान्सामा छ, किनभने त्यहाँनिर त जम्मै सोल्युसन, मिक्सचरहरू, मेटलहरू, नन मेटलहरू जम्मै होइन, के अरे कन्डक्टर, नन कन्डक्टर सारा कुरा त्यहाँ छ कि छैन? भान्सा जतिको ठुलो चाहिँ कहाँनिर छ टिचिङ मेटेरियल?
त्यस्तै खालको चाहिँ अब देशभर एउटा एउटा मात्रै नमुना भने लान सकिएला कि?
एक दिनको निर्णयले त्यस्तो गर्ने भनेपछि मैले अघि भने नि पैसा धेरै चाहिँदै चाहिँदैन। त्यहाँ जे जे भएको छ त्यसलाई कसरी परिचालन गर्ने भने त्यो हाम्रो जुन बनाएको छ नि त्यो त मान्छेलाई बेकुफ बनाउनु बनाएको, आकर्षित हुँदैन नत्र भने यस्तो पनि स्कुल हुन्छ र भन्छ। मैले त स्कुलै चाहिँदैन भन्छु। स्कुल त अहिले बाख्रा चराउने, बाख्रा बाँध्ने मान्छे पाउँदैन सरकारी स्कुलहरूमा, घरै चाहिँदैन, प्रत्येक घर नै शैक्षिक ऊ हो। पाठ्यक्रम यस्तो बनाऊ कि यस्तो बनाऊ, त्यहाँ के के कुन ठाउँ स्थान विशेषमा के के चाहिन्छ त्यति गरिसकेपछि मैले भने नि घर घरमा क्लास लिँदा भइगयो नि, कति नै टाढो छ र। अब एउटा विद्यार्थी सञ्जीव चाहिँ नि 1 घन्टा हिँडेर स्कुल जान्छ भने स्कुलबाट हामी सञ्जीवकोमा किन पुग्न सक्दैनौँ, होइन र? अब त्यो त मास्टर त्यहाँ पुग्न सक्छ नि। आज सञ्जीवकोमा जाउँ, पछि राजीवकोमा जाउँ, पछि कल्पनाकोमा जाउँ, त्यो गर्दाखेरि क्लास त्यहाँ लिँदा पुगिहाल्छ नि, डिस्टर्ब पनि हुँदैन, उनलाई चाहिँदैन पनि। तर उनकोमा के काम छ त्यो सघाउँदाखेरि त भौतिक वस्तु त हो नि, त्यहाँ लुगा सिलाउनु पनि सघाउनु सकिन्छ, त्यहीँ पनि नाप्न पनि सकिन्छ, गन्नु पनि सकिन्छ, होइन? त्यहाँ गर्नु पनि सकिन्छ, भाषा पनि सकिन्छ, विज्ञान पनि त्यहीँ सकिन्छ। चाहिने त्यति तिनवटा कुरा नै हो सिक्ने, अनि काम पनि सकिन्छ। अब कसैकोमा घर बनाउने ठाउँ होला सञ्जीवको राजीवकोमा भनेदेखि त्यहीँ गएर पनि क्लास लिन सकिन्छ कि। क ख नै त्यहाँ पढ्न सकिन्छ। क भनेको काठ, आकार काठ, काठ कहाँनिर छ? यहाँ छ। म भनेको के हो? माटो, माटो कहाँ छ? यहाँ छ। ढ भनेको ढुङ्गा, कहाँनिर छ? ढुङ्गा। बनाउँदै गरेको ठाउँमा त्यो क्लासरुम चाहिन्छ र? एउटा तिरपाल भए पुग्छ के?
यति धेरै कुरा छ नि, यो कुरालाई चाहिँ जुन अहिलेको शिक्षासँग कसरी जोड्ने यो?
अब तपाईँलाई बताउँछु कसरी हुन्छ भनेर। हामीले अहिले कक्षा चलाउँदैछौँ अर्को सालदेखि। यो साल भनेको हामीले निर्माण सकेनौँ, देश त भइसक्यो, देखिहाल्नुभयो। अर्थ शिक्षामा हाम्रो कृषि एकदमै बलियो छ, 1300 रोपनी जम्मा तपाईँले देख्नुभयो, 20वटा केन्द्र छ। हामी त पानी, जमिन सबै कुरा सिकाउँदैछौँ नि त। कृषि कर्ममा सारालाई चाहिने हामीले गरिसक्यौँ। उद्योगमा हामीले त्यहाँ मिलहरू राखिसक्यौँ, राइस मिल छ, चिउरा मिल छ, तेल मिल बनाउँदैछौँ, होइन? सबै दाना मिलहरू सबै मिल बनाइसक्यौँ, होइन? पसल बनाउँदैछौँ हामीले, होटल बनाइसक्दैछौँ, होइन? यो सबै अर्थतन्त्रमा चाहिने कृषि, उद्योग, व्यापार र सेवाको त्यहाँ गर्दैछौँ। 4.5 घन्टा काम गर्छौँ फिल्डमा, 6 घन्टामा 1.5 घन्टा क्लास लिन्छौँ। धानको बारेमा A to Z, बोटानीको बारेमा हामी आधा घन्टा ब्रिफ गर्छौँ, बेसिक की पोइन्ट्सहरू। ल ओके, अब धान रोप्ने, यसमा अब यो काम गर्ने, आज जोत्ने एउटाले, हिलाउने एउटाले, रोप्नेले यता भनेर चाहिँ टक्क मिलाएर चाहिँ गो भनेर 1.5 घन्टा टक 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 आफ्नो काम गरेपछि त्यहाँ टिचरले चाहिँ गाइड गर्छ, गर्दै गर्दै गरेपछि अनि उनीहरूको घर मालिक पनि हुन्छ, उनीहरूको अरू पनि खेतालो होला, गाइड गरेर ठक्क रोप्छन् है। ल 1.5 घन्टा भयो, कमन फिनिस भएर आएर फेरि आधा घन्टा खाजा चिया छ, खाजा छ, के छ खाने, अनि रिभ्यू गर्ने, के के गर्यो, के के भयो, की पोइन्ट्सहरू हुन्छ नि, मुख्य मुख्य शब्दहरू टिप भन्यो। त्यसपछि खाइसकेपछि ओके गो, 1.5 घन्टाहरू काम गर्यो, 3 घन्टा होइन। त्यसपछि आयो खाजा खायो, खाजा खाएपछि फेरि रिभ्यू गर्यो, अनि फेरि गयो। तपाईँको 6 घन्टामा यति छिटो काम हुन्छ कि, किनभने त्यहाँ त सबै उत्साही छ नि त। त्यहाँ टेक्नोलोजी सिक्दैछन्, साइन्स सिक्दैछन्, म्याथमेटिक्स सिक्दैछन्, ल्याङ्ग्वेज सिक्दैछन्, सबै भाषाको शब्दहरू छ, हिसाब कति, मेजरमेन्टहरू, पहिला त जग्गा नाप्नु पऱ्यो नि, कति छ, कति मुठा गयो, के गयो, म्याथ चाहिँ साइन्स, म्याथ र ल्याङ्ग्वेज सबै त्यहाँ चाहिँ सिके पनि। अनि के भयो त, 1.5 घन्टामा साइन्स, म्याथ र ल्याङ्ग्वेज पनि पूर्ण त्यो विषयलाई, त्यसपछि टेक्नोलोजी पनि पूर्ण, अनि 4 घन्टामा, 4.5 घन्टामा राष्ट्रिय धान उत्पादन पनि पूर्ण। त्यो एउटा उदाहरण हो। त्यसपछि हामी भन्छौँ मकै छर्ने बेलामा मकै खेताला चाहिन्छ। हामी तपाईँको टर्नकी प्रोजेक्ट बनाएर हामी बिरुवा पनि हामी दिने, खाल्टो पनि हामी खनिदिने, बार पनि लगाइदिने, मल पनि ल्याइदिने। विद्यार्थीले सिक्ने सिक्लाई सक्यो, राम्रो भयो, एजुकेसन राम्रो भयो, के हो नराम्रो कुरा हो? त्यस कारणले हामीले त त्यो खेलाउन खेलेर होइन कि साँच्चीकै रियल धान खेलेर, गहुँ खेलेर, कपास खेलेर, उद्योगमा काम गरेर काम गर्दाखेरि कहाँनिरको चाहिँ त्यो अमेरिकन र युरोपियनहरूलाई चाहिँ नि बाल के अरे शोषण गर्ने त्यो श्रमको चाहिँ नि बाल अधिकार भन्छ। हाम्रोमा बाल अधिकार नै श्रम सिकाउनुलाई हो। बाल श्रम भनेको त बाल शोषण त त्यो श्रम नसिकाउनु हो।
तपाईँहरूले त त्यो खालको एउटा ब्लेम, त्यो खालको आरोप पनि खेप्नुभयो है।
ब्लेम होइन, हामीले त के भनेको छु भने बाल श्रम सिकाउनु धर्म हो, बाल श्रम शोषण गर्नु चाहिँ अपराध हो।